आज हामी थोरै परिचयात्मक कार्यक्रमलाई अगाडि बढाइसकेका छौँ प्रोग्रामको। अब यो फ्री ह्यान्ड खोल्न त पक्कै पनि जान्नुभयो होला, एकचोटि म फेरि खोल्छु। स्टार्टमा जानुहोस् र यहाँ फ्री ह्यान्ड भनेर खोज्नुहोस्, छैन भने तपाईँले यहाँनिर टाइप गर्न सक्नुहुन्छ FREE भनेर, अनि एप लेखेको चाहिँ हुनुपर्छ है। तपाईँले इन्स्टल .exe लेखेको छ भने चाहिँ त्यो होइन है। अब यति भइसकेपछि तपाईँले फाइलमा जानुहोस् अनि न्यू गर्नुहोस् र अब तपाईँहरूलाई टुल्सहरू हराएको छ भने यहाँबाट ल्याउनुहोस्। यहाँ राइट लागिरहेछ, यो टुल अहिले आएको अवस्थामा छ। अरू तपाईँहरूलाई कुन कुन आवश्यक पर्छ त्यो अनुसार ल्याउँदै क्लिक गर्नुहोस्, त्यो टिक लाग्छ र आउँछ है। पक्कै पनि यो गर्न सक्नुहुनेछ। अब मैले आज फर्स्टमा म अलिकति पेन टुलको बारेमा सिकाउँछु। पेन टुल तपाईँहरूले फोटोसपमा पनि यसको प्रयोग गरिसक्नु भएको छ, त्यस्तै नै हो यो पेन टुल है। क्लिक गर्नुहोस्, त्यस पछाडि कहाँ चाहिन्छ हेर्नुहोस् त, यहाँ तन्केर यो सँगै आउँदैछ। क्लिक गर्नुहोस् र क्लिक नछोडिकन तान्नुभयो भने जसरी फोटोसपमा तान्नुहुन्थ्यो त्यसरी नै यसलाई सक्नुहुन्छ। पछाडि फेरि यता पनि लान सक्नुहुन्छ, कति चाहिन्छ होइन, यतिको हामीलाई कहाँनिर चाहिन्छ यसरी लगेर फेरि यसलाई पनि हामी घुमाउन पनि सक्छौँ। यसरी अन्तिम गर्नलाई चाहिँ डबल, यसलाई इन्ड गर्नलाई चाहिँ यहाँ डबल क्लिक गरिदिनुहोस्, इन्ड हुन्छ। तान्न मात्रै सिकाएको छु है मैले, हेर्नुहोस् हो। यसलाई डिलिट गरेँ, फेरि म यही पेन टुलमा गएँ, क्लिक गर्नुहोस् र कति आवश्यक पर्छ यसरी तान्नुहोस्, कहाँदेखि बेन्ड गर्ने हो। त्यस पछाडि फेरि यहीँ क्लिक गरिदिनुहोस् र त्यसलाई चाहिँ मैले मोडिफाई गर्ने हो, हेर्नुहोस् है यसरी। अब यहाँ चाहिँ हामी सिधै क्लिक गऱ्यौँ। अब यति भइसकेपछि यसलाई अझै हामी मोडिफाई गर्न सक्छौँ। त्यसको लागि चाहिँ अघिसम्म हामी यहाँ मुभ टुलले चाहिँ के गर्छ त भन्दा यसलाई हामी सार्न सक्छौँ यसरी। यसले चाहिँ हामी यहाँ मोडिफाई गर्न सक्दैनौँ यो चित्रलाई, पोइन्टरहरूबाट तान्न सकिन्छ यसरी होइन, तर त्यो पोइन्टहरूमा चाहिँ हामीले नोटहरू निकालेर, नोटहरू भन्ने छौँ, यहाँ हामी यसरी तान्ने क्लिक गरेर यसरी तान्ने चाहिँ गर्न सक्दैनौँ। यसलाई चाहिँ हामीले केले गर्छौँ त, यो पेन टुल, यहाँ पोइन्टर टुल छ अनि यो चाहिँ सफ्ट सेलेक्सन टुलले चाहिँ हामी गर्न सक्छौँ। यसरी यसलाई बिस्तारै सानो ठुलो बनाउन सक्छौँ। त्यसै गरेर यताको भागमा नि हामीलाई चाहियो भने यहाँ पनि क्लिक गरेर चाहिँ यसरी तानिदिनु भएपछि नोटहरू देख्नुहुनेछ, यसरी तान्न सक्नुहुन्छ, भित्रपट्टि यसरी फर्काउन पनि सक्नुहुन्छ। त्यसै गरेर यो भागलाई पनि तपाईँहरूले तान्न सक्नुहुन्छ। यहाँ पनि यसरी क्लिक गरेर अलिकति तानिदिनुहोस्, त्यस पछाडि पक्रिने ठाउँ ह्यान्डल पनि भन्छौँ हामी, यो ह्यान्डललाई तान्न सक्छौँ। यो ह्यान्डलले चाहिँ के गर्यो भन्दा यतापट्टिको ह्यान्डल समेतलाई लिएको छ, कति चाहिन्छ त्यो अनुसार यसरी मिलाउनुहोस्। यो एउटा भयो। पेन टुलले हामी यसरी काम गर्न सक्छौँ। त्यसै गरी हामीले पेन टुलकै प्रयोग गरेर चाहिँ तल्लो भागमा हामीले कुनै पनि सेपहरू, स्टाइलहरू लिनलाई यसरी हामी राख्न सक्छौँ। कतिको चाहिन्छ यो पुरै लिएँ मैले। त्यसरी यहाँबाट क्लिक गरेर यसरी, अनि यहाँ सिफ्ट थिच्दै गर्नुभए पनि हुन्छ, सिधा हुन्छ सिफ्ट थिचेर चाहिँ। यति गरिसक्नुपछि यो भयो। अब फेरि सब सेलेक्सन टुलबाट हामी फेरि ह्यान्डल थप्न सक्छौँ यसरी, अनि कता घुमाउने, यो कुन आधारमा गर्ने, यसरी तपाईँहरूले यसलाई चेन्ज गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो एउटा भयो। मैले थोरै टुल्सलाई मात्रै चिनाइरहेको छु। यस पछाडि अब हामी लाइन, यो पेनको काम सकेका छौँ, पेनलाई हामी फेरि पछि प्रयोग गर्दै जानेछौँ चित्रहरू बनाउने क्रममा। अब यस पछाडि यो दुईटाको चाहिँ सकौँ है हामी। यसमा लाइन, यो लाइन टुल हो, हामीले यसरी तान्न सक्छौँ। सिप थिचेर तान्नुभयो भने सिधा तानिन्छ, हेर्नुहोस् त। अब यसलाई हामीले डबल क्लिक पनि गर्न सक्छौँ। हेर्नुहोस् त, डबल क्लिक गरेर यसरी हामी यहाँबाट तान्न सक्छौँ, यसरी पनि यता तान्न पनि सक्छौँ, यसरी तानेर पनि ठुलो बनाउन सक्छौँ। सँगै तपाईँहरूले यहीँनिर हेर्नुहोस् त, अब्जेक्ट एन्ड डकुमेन्ट भन्ने आएको छ। यसको पाथको मुनि यहाँ स्ट्रोक भन्ने छ। स्ट्रोकमा क्लिक गरेर तपाईँले यहाँबाट साइज बढाउन सक्नुहुनेछ। कत्रो चाहिन्छ? अहिले त हाम्रो कतिमा थियो त? एकचोटि बाहिर क्लिक गरौँ। 9.49, 49, 14.9मा छ। अब हामीले चाहिँ घटाउने भयौँ भने यहाँ घटाउँ। योभन्दा बढी चाहियो भने तपाईँले यहीँ लेखिदिनुहोस्, टाइप गरिदिनुहोस् कति चाहिन्छ, 15। हेर्नुहोस् त, 15ले खासै तपाईँले अन्तर भएको देख्नु भएन भने 20 राख्नुहोस्। यो चाहिँ पिटीमा रहेको हुन्छ। अनि तपाईँले यसलाई कलर पनि लाउन मन लाग्यो भने यहाँबाट हेर्नुहोस् है, ब्ल्याक, यहाँ गएर क्लिक गरिदिनुहोस्, कलर लाग्छ। यति फेरि एकचोटि लगेँ। अघिको पेन टुलहरूमा नि हामी यसरी नै कलर लाउन सक्छौँ। मैले फेरि लाइन टुलमा गएँ र हामीलाई लाइन कहाँ कति चाहिने हो क्लिक गर्ने अनि सिप थिचेर तानिदिनु भए हुन्छ, सिधा हुन्छ यो हो। अब साइज तपाईँलाई कत्रो चाहियो यहीँबाट पनि गर्नुहोस्, कत्रो साइज चाहिन्छ, ल 8को हो। अलिकति तपाईँहरूलाई देख्न गाह्रो हो भने म थोरै जुम बढाइदिन्छु। जस्तै यो चाहिँ यसरी हामीले यहाँ लिएका छौँ। अब यो लाइनलाई पनि हामीले सब सेलेक्सन टुलबाट हामी बङ्ग्याउन सक्छौँ। यसरी कस्तो बनाउने, यसरी हामीले यसलाई चेन्ज गर्न सक्छौँ। त्यसै गरेर यहाँ कलर हामीले यहीँ पनि देखिरहेका छौँ, यहीँबाट हामी क्लिक गर्न साथै कलर लाउन सक्छौँ। यही कालोमा क्लिक गरेर पनि अथवा यतापट्टिबाट नि हामी हेर्न सक्छौँ यहाँ के के छ भनेर। ब्ल्याकमा छौँ अनि यसैमा चाहिँ क्लिक गरेर हामी के गर्छौँ त, कलर चेन्ज गर्छौँ। हेर्नुहोस् त, कलर चेन्ज भयो। मैले जुम बढाएको थिएँ, जुम घटाइदिन्छु म। जुमलाई हामी घटाउन सक्छौँ। तपाईँले यसलाई अल्ट थिचेर माइनस गर्नुभयो भने हुन्छ। जुम लिइसकेर चाहिँ म्याग्निफिटर लिएर अनि स्पेस थिच्नुभयो भने हात आउँछ। फेरि यसलाई मेटाउन मैले डिलिट गरेँ। ल, अब यही टुललाई हामी फेरि प्रयोग गर्दैछौँ। जस्तो अब कुनै सेप बनाउनु पर्ने छ, यहाँबाट सुरु गरियो अनि यता चाहिँ फेरि यहाँबाट हामी यसरी जोड्न सक्छौँ। सिप थिचेर तान्नु भने यसरी सिधा हुन्छ। अब बाङ्गो पार्नुपर्ने छ नि त, यसरी हामीले छोड्ने। र तपाईँले यो तान्दै गर्दा अगाडि नै यो सेपहरू मिलाएर तान्न पनि सक्नुहुन्छ। हेर्नुहोस् है, मैले यसलाई फेरि हटाएँ। जस्तो तपाईँले पेन टुल लिइसक्नु भएपछि यहाँ साइज मिलाउन सक्नुहुन्छ।
तुलसी सर,
हजुर,
यो डिस्प्ले सेटिङमा गएर फन्ट साइज अलिकति इनलार्ज गर्नुपर्छ कि जस्तो लाग्यो।
ए
कमेन्टमा पनि आउँदैछ, मेसेजमा पनि अक्षरहरू एकदमै मसिना देखेर लतपत्ती जस्तो देखिहाल्दो रहेछ क्या।
हजुर हजुर, ए पर्सेन्टेज चाहिँ बढाइदिउँ है सर।
हुन्छ, हस्, त्यो गर्दा नि भयो गएर।
अहिले कतिको छ सर?
अहिले सग्लो देखियो सर।
अब मलाई यहाँ काम गर्न चाहिँ थोरै समस्या हुन्छ। यसका टुल्सहरू भागेर अर्कोपट्टि पुगिसक्यो। यसको यतापट्टि भएको टुल्सहरू चाहिँ अब छेलियो क्या सर। फेरि काम गर्न अप्ठ्यारो हुने रहेछ सर।
सर, यो म्याक्सिमाइज गर्दा आउँछन् कि जस्तो लाग्यो मलाई।
म्याक्सिमाइजमा थियौँ सर।
ए, त्यसो भए एकचोटि 100मै राखेर रिजोल्युसन चाहिँ चलाउँ त के हुँदो रहेछ?
घटाउनु चाहिँ पर्यो नि त सर।
हजुर हजुर, हो त्यही 100 1000मा राखिदिउँ न, के हुँदो रहेछ।
यसले त झन् सानो बनायो।
अर्को छान्नु त सर, अर्को यता ट्राई नगरिकन अर्को 1200 छ नि माथि। यो अस्पेक्ट रेसियो बिग्रिँदो रहेछ, चार पाटे भयो कि यसले अलिक काम गर्छ कि।
अलिकति ठुलो भयो होला नि सर, हेर्नु त।
अलिकति हो जस्तो चाहिँ भयो।
यो फेरि यसले विन्डोजले अटोमेटिक विन्डोज 11 ल्याएकोले मैले छोडिदिएँ।
ठिकै छ, ठिकै छ सर, यति भए काम चल्छ।
हुन्छ, मैले अलिकति पेन टुल त्यसो भए त अलिकति गाह्रो भयो होला सरहरूलाई पेन टुल।
त्यस्तो देखिँदै नदेखिने भन्ने त भएको थिएन। यो हाम्रो यहाँ टुल्सहरूको अक्षर चाहिँ लतपतेर पुरै जस्तो भइरहेको थियो।
ए
ठाउँ यहाँ भन्ने त थाहा भयो होला पक्कै पनि।
ल ठिकै छ, र पनि मैले एकपल्ट यसलाई जोडेँ है त। पेन टुलकोलाई क्लिक गरिसक्नुभएपछि सिप थिचेर यसरी क्लिक गर्नुभयो भने हुन्छ। अनि यसैले पनि हामी चित्रहरू बनाउन सक्छौँ। यतिखेर पनि क्लिक गर्ने। यो पेन टुलले प्रयोग गरेर चित्र बनाउँदा के हुन्छ, त्यत्तिकै लाइन टुलले बनाउँदा के हुन्छ भन्ने कुरो पनि हामी थाहा पाउन सक्छौँ। यहाँ मैले क्लिक गरिसकेँ। अब यो यसमा चाहिँ हामीले यहाँबाट कलर फिल गऱ्यौँ भने पुरै लाग्छ। हेर्नुहोस् है, यहाँ गएँ है म, यसमा क्लिक गरेको हो मैले, कन्ट्रोल जेड गरेँ एकपल्ट। यो बनाइसकेँ। अहिले मैले पेन टुलले बनाएको। म आज यही दुईटा कुरालाई मात्रै सिकाउँछु। त्यस पछाडि तपाईँहरूलाई अब यसको बोर्डर बनाउनु बनाएको भने यहाँबाट बढाइदिनुहोस् स्टक, होइन? स्टक चाहिँ तपाईँहरूलाई कस्तो चाहिन्छ तानिदिनुहोस्। ल यो लगाइयो। स्टक धेरै ठुलो जस्तो लाग्यो भने घटाउँ, यहाँबाट घटाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यहाँबाट चाहिँ कलर फिल गर्ने हो, एड फिल भन्नेमा गएर। अब यहाँ लेयर जस्तै हो, फोटोसपको लेयर जस्तै यहाँ थपिरहेको हुन्छ कन्डिसनहरू। अब यो चाहिँ भित्रपट्टि कलर लागेको छ, यसलाई हामी यहाँबाट तानेर अर्को कलर लाउँ। यसरी यहाँ हामीले यो पेन टुलले बनाएको है, यसरी बाहिरपट्टि लगेर पनि राख्न सक्छौँ यो। अनि अब फेरि हामी यही लाइन टुलले चित्र बनाउँदैछौँ। सिप थिचेरै तान्दैछु, हेर्नुहोस् है। अनि मैले यहीँबाट तानेँ। तर यहाँ के हुन्छ भन्दा टुक्रा टुक्रा जोडिएर बनेको हुन्छ। यो चाहिँ हेर्दा त हामीले जोडेको जस्तो लाग्यो। अब यो भित्र हामी कलर लाउन सक्दैनौँ। हेर्नुहोस् त यहाँ गएर छैन, किन भन्दा यो टुक्रा टुक्रा छ। यहाँ हेर्नुहोस् है, जोडिएको जस्तो लागे पनि यहाँ हामीलाई टुक्रा टुक्रा रूपमा छ है। अनि यो भित्र चाहिँ हामी कलर फिल गर्न सक्दैनौँ। यदि कुनै सेपमा हामी कलर फिल गर्नुपर्ने छ भने चाहिँ पेन टुलको प्रयोग गर्नुहोस्। यहाँबाट क्लिक गरेर यसरी बढाउनु पनि सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ अझ यो झर्का जुन छ थोरै छुटेको छ होइन, अलि अझै जुम बढाएर हामी हेर्न सक्छौँ यहाँ। ल यहाँनिर हेर्नुहोस् त है, छुटेको छ नि। यसलाई हामीले यहाँ क्लिक गरेर सेतोमा कन्भर्ट हुन्छ त्यहाँ टिक्क। त्यतिकै गर्दा चाहिँ यो यसरी एरो की चलाउनु भयो भने मुभ हुन्छ। हेर्नुहोस् मुभ भएको हो यो, होइन? तर तपाईँले यहाँ क्लिक गरेर तान्ने, अब एरो की चलाउनु भयो भने अथवा तान्नु भयो भने यो बढ्छ, होइन? यसलाई चाहिँ क्लिक गरेर तपाईँले यहाँबाट यसरी तान्नु भए पनि हुन्छ। अनि यसरी चाहिँ बढाउन मिलाउन सकिन्छ। अब मुनि पनि त्यसरी नै टुक्रा होला, यसरी हामी मिलाउन सक्छौँ। अब यो बढी भयो, फेरि यहाँ क्लिक गर्नुहोस् अनि एरो कीले लेफ्ट एरो कीले लेफ्ट साइडतिर ठेलिदिनुहोस्। म्याथको चित्र बनाउनलाई चाहिँ यी कुराहरू चाहिँ जान्न जरुरी छ है। अब यसमा क्लिक गऱ्यौँ, यहाँबाट पनि फेरि अब अलिकति थोरै यता एकदम सानोले यहाँ छुटिएको जस्तो देखिन्छ। यसरी चाहिँ अब गर्न सक्छौँ। पक्कै पनि यो चित्र अलिकति फरक देखियो।
सर तुलसी सर, फोटोसपमा सहभागी नहुने सर म्यामहरूलाई सायद जुम गरिसकेपछि कसरी सार्ने भन्ने थाहा नहोला कि जस्तो लाग्यो।
हजुर, जुम जस्तो हामीले यो जुममा क्लिक गरेर ठुलो बनाउँछौँ सर, अनि त्यसमा बिचमा हामीले स्पेस थिच्ने, स्पेस जुन हाम्रो लामो बटन छ, स्पेस थिच्नु भएपछि यो हात ह्यान्ड्स ग्लोबलमा कन्भर्ट हुन्छ अनि माउसले सार्नुहोस्। र यही जुमलाई घटाउनु पर्यो भने अल्ट थिचेर फेरि माउसले क्लिक गर्नुहोस्, घट्छ।
मैले फेरि यसलाई मिलाउन कोसिस गरेँ, यहाँ क्लिक गरेर हेर्नुहोस् है। अब सेतो आएको बेला एरो की चलाउँदैछु म किबोर्डबाट। अब यहाँ धेरै छुटेको जस्तो देखिन्छ, हल्का कतिकोमा मिल्छ, अब भएन भने अर्कोलाई क्लिक गरेर मिलाउनुहोस् यसरी। धेरै भयो, थोरै यसरी सारेर पनि मिलाउनु पर्ने हुन्छ। यो त धेरै जुम भएकोले गर्दा हामीले त्यो देखिरहेका छौँ, थोरै जुममा चाहिँ यो क्लियरै रहन्छ। अब हेर्नुहोस् त, जोडिएकै जस्तो देखिन्छ। यसरी हामी बनाउन सक्छौँ। अहिले मैले दुईटाको डिफ्रेन्स किन कलर लगाएर चाहिँ देखाएँ भन्दा कहिलेकाहीँ हामीले कलरमा काम गर्नुपर्ने हुन्छ, अनि हामी लाइनबाट जोड्दा जोड्दा गरेर कलर लाउन खोज्छौँ, कलर लाग्दैन है। त्यसैले हामीले चाहिँ के गर्नु पर्यो त, यदि कुनै सेपमा कलर लाउनु पर्ने छ भने चाहिँ हामीले पेन टुलको अथवा त्यसको भेक्टरहरू चाहिँ जोडिएको हुनुपर्छ, डिसजोइन्ट भएको हुनु हुँदैन, अनि मात्रै कलर लाग्छ है। ल, अब यो एउटा सेप बनायौँ। अब यसैमा हामीले अर्को बिचमा धर्काहरू पनि थप्नु छ भने जस्तो यहाँबाट यसरी थप्नु पर्यो, यसरी तान्न सक्नुहुन्छ है। अब यो लाइन अहिले तानिसकेका छौँ, यसलाई चाहिँ हामीलाई कस्तो चाहिन्छ भन्दा यो चाहिँ टिक टिक चाहिने भयो अनि यही स्टकमा जानुहोस् र यहाँबाट तपाईँले स्टक चाहिँ अब यहाँनिर नो ड्यास भनेको देख्दै हुनुहुन्छ होइन, अनि यो धर्काहरू पनि बढाउनु पर्ने हुन्छ। त्यो धर्काहरू बढाउनलाई नि यहाँबाट मिलाउन सक्नुहुन्छ, यो कुरा त अघि पनि भनेको छु मैले होइन। अरूलाई पनि चाहियो भने एकैचोटि तपाईँले यसरी सेलेक्सन गरेर पनि स्टकमा क्लिक गरिसकेर दिएन है, यहाँ धेरै खालको भएकोले दिएन। त्यसरी त्यसरी दिएन भने चाहिँ यसरी सिप थिचेर पनि हामी लिन सक्छौँ। सिप थिच्दा पनि दिएन, सिङ्गललाई मात्रै यसले दियो, कि त ग्रुप गर्नुपर्छ अनि मात्रै एकैचोटि लिन्छ। तिनटैलाई गरेर चारटैलाई कन्ट्रोल जी भनेको यहाँ ग्रुप हो। अब यसरी त्यसमा पनि हामीलाई यहाँ दिएन, टुक्रा टुक्रा नै मानेन है त। त्यस्तो भयो भने अब तपाईँहरूले टुक्रा टुक्रालाई नै यहाँ चाहिँ साइज यहाँ पहिल्यै यो चाहिँ फिल्डलाई चाहिँ मिलाउनु पर्ने हुन्छ, यो पिटीहरूलाई चाहिँ। अहिले मैले यसमा चाहिँ देखाउन खोजेको कुरालाई देखाएँ पहिला। यहाँ हामीले के गर्न खोजेका थियौँ भने नो ड्यास भनेको छ, यहाँनिर ड्यास टिक टिक कस्तो राख्ने यसरी। अब यो त धेरै मोटो भएर राम्रो देखिएन, फेरि यहीँ क्लिक गर्नुहोस्, अलिकति सानो बनाउनुहोस्, हेर्नुहोस् त भयो नि टिक टिक। त्यस पछाडि अर्को छ, तपाईँहरूले यहाँनिर यो दुईटालाई चाहिँ के थियो त भन्दा अब समानान्तर रेखा बनाउनु पर्ने अथवा दुईतिर चाहिँ यो रेखाको दुईतिर चाहिँ एरो चाहिएको थियो। फेरि कहाँ जानुहोस् त, यसैमा स्टक बेसिक भन्ने छ, अनि त्यस पछाडि एरो हेड्स भन्ने छ, यसमा क्लिक गर्नुहोस्। कस्तो चाहिने, यो लेफ्ट साइडमा, यताको राइट साइडमा एरो दिन सक्नु। हेर्नुहोस् त एरो लागिसकेको छ। अब तपाईँहरूले यो सार्दा सँगै सर्छ, अनि यसलाई घटाउनु भयो भने नि यो सँगै घटेर आउँछ। सिप थिचेर तान्नु भएन भने चाहिँ अलिअलि बाङ्गो देखिन्छ है। अनि साइज घटाउनु भयो भने नि सँगै यो साइज पनि के हुन्छ त, घटेर आउँछ। त्यसरी फेरि हटाउनु पर्यो भने, अब यसलाई हटाउनु पर्यो भने यी जानुहोस् र के गरिदिनुहोस् त, नो भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यतापट्टिको पनि नो एरो, यसरी एरोलाई हटाउन सक्नुहुन्छ। अनि कुनै लाइन सिधा तानिसक्नु भएको छ, त्यसलाई घुमाउनु पर्यो भने के गर्ने त, जस्तो यो लाइन तानिसकेका छौँ, अथवा हामीले यसलाई डुप्लिकेट गरिदिउँ, यो लाइनलाई चाहिँ हामीले डुप्लिकेट गरिदिउँ। अब डुप्लिकेट चाहिँ यहाँ कन्ट्रोल सिफ्ट डी गरेर डुप्लिकेट गर्न सक्छौँ। माइक्रोसफ्ट वर्डमा चाहिँ कन्ट्रोल डी गर्दा डुप्लिकेट हुन्थ्यो, यहाँ चाहिँ कन्ट्रोल सिफ्ट डी गर्नुपर्छ। अब तपाईँले यसलाई चाहिँ घुमाउनु पर्यो, के गर्ने त, डबल क्लिक गरेर यसरी घुमाउनु भए नि हुन्छ होइन, डबल क्लिक गरेर घुमाउनु भए नि हुन्छ, अथवा यहाँबाट यसरी तानेर हामी यसरी एउटा पोइन्टलाई चाहिँ स्थिर राखेर पनि घुमाउन सक्छौँ। कहिलेकाहीँ चित्र बनाउँदै जाँदा एउटा स्थिर ठाउँमा यसलाई राखेर अथवा यी दुईटालाई जोडेर चाहिँ यसलाई घुमाउनु पर्यो, यति डिग्री बनाउँछु भनेर घुमाउनु पर्यो भने यसरी घुमाउन सकिन्छ।
फेरि यसलाई मैले हटाएँ। जस्तो हामीले एउटा कुनै एङ्गल बनाउँदैछौँ हैन, यो धर्का तानिसकेका छौँ। अब धर्का चाहिँ बराबर चाहियो भने यसलाई के गरौँ त, कन्ट्रोल सिफ्ट डी गरौँ। यहाँ डुप्लिकेट आइसकेको छ। अब यहीँबाट हामीले त्यो पोइन्ट चाहिँ नसारिकन, तल्लो पोइन्ट चाहिँ नसारिकन स्थिर राख्ने भएकोले यसरी तानिदिउँ। सिफ्ट पनि सँगै थिचेर जाँदा पनि हुन्छ, तर सिफ्टले चाहिँ यहाँ के गर्छ भन्दा एउटा फिक्स पोइन्टमा जान्छ, हामीले लान खोजेकोतिर जाँदैन। त्यसैले यसरी पनि हामी सार्न सक्छौँ। एउटा पोइन्टलाई चाहिँ स्थिर राख्यौँ, हेर्नुहोस् त यहाँ स्थिर भयो। अब यति भइसकेपछि हामीलाई यहाँनिर एङ्गलको सिम्बल दिनु छ। 90 डिग्रीको भयो भने त हामी यही रेक्टेङ्गलमा हेर्नुहोस् है, यहाँ अहिले मैले के गरेँ भन्दा यति क्लिक गरेर यतिकै यहाँ राइट क्लिक गर्दा दिँदैन है, यसको चाहिँ डबल क्लिक गर्दा यसरी प्रोपर्टिज दिएको हुन्छ। त्यसैले यहाँ चाहिँ माउसले क्लिक गरिराख्नु पर्यो अनि चाहिँ चेन्ज गर्ने ठाउँ दिन्छ है। अहिले चाहिँ हामीलाई यहाँनिर 90 डिग्री बनाउनु पर्यो भने चाहिँ के गरौँ, यसैको प्रयोग गरौँ। अहिले किन यो मैले भनिसकेको छैन, त्यसलाई नजाउँ है त। अब हामीले 90 डिग्री यसैको प्रयोग गर्ने भए यसैको पनि त प्रयोग गरेर बनाउन सकिन्छ नि, टुक्रा टुक्रा गरेर हो। अब एरोकीले मिलाइदिनुहोस्, 90 डिग्री त भयो, तर हामीलाई 90 डिग्री यहाँ चाहिएको थिएन। यो चाहिँ 90 डिग्री नभइकन 45 अथवा केही थियो। अब यहाँ एङ्गल बनाउनु पर्यो भने कसरी बनाउने त, हामी यही पेन टुलको प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् है, यहाँ क्लिक गर्ने अनि यहाँ, र अब के गर्ने, क्लिक नछोडिकन तानिदिने र फेरि गएर यहाँ क्लिक गरिदिनुहोस्। सरी, यहाँ डबल क्लिक नगरिकन चाहिँ छुट्दैन है, डबल क्लिक गर्नुहोस्। यति भइसकेपछि ए या अब हामीलाई एङ्गल बनाऊ। हेर्नुहोस् है, फेरि पहिला मैले फेरि डिलिट गरेँ। अझै अलिकति यो चाहिँ के थियो त भन्दा यतापट्टि चाहिँ फर्केको एङ्गल। अब यहाँ हामीलाई एङ्गल बनाउनु छ, यहाँबाट मैले क्लिक गरेँ र यहाँ गएँ, तान्नुहोस् यसरी। अब फेरि यहाँ गएर डबल क्लिक गर्नुहोस्। सर म्यामहरूलाई मैले सिधै म्याथमेटिक्स सम्बन्धी कुराहरूलाई नै जोड्दै लगेको छु है, त्यसैको इक्जाम्पलहरू पनि दिँदै लगेको छु, सजिलो हुन्छ भनेर। यहाँसम्म भयो। अब तपाईँले यहाँभित्र चाहिँ कलर लाउनु पर्ने थियो भने नि त, अहिले हेर्नुहोस् त, कुनै कुनै हामी एङ्गलमा यहाँभित्र कालो बनाएको हुन्छ, यहाँ त कलर लाउन सकिँदैन। अब अहिले कलर लाउन खोज्नु भने लाग्दैन, लाग्यो त, यी ब्ल्याक त छ नि, रेड हाल्न खोज्यौँ लागेन। यो भित्रै कलर लाउनु पर्ने थियो भने के गर्ने त, त्यही पेन्ट टुलको प्रयोग गर्ने, क्लिक अनि यसरी एङ्गलको रूप दिने, फेरि यहीँ गएर एकपल्ट क्लिक गर्ने अनि फेरि यतापट्टि, पछाडि फेरि यतापट्टि आउनुहोस्, डबल क्लिक गर्नुहोस्। डबल क्लिक गर्दाखेरि त्यहाँ बाहिर हुँदा यसरी भएको छ। अलिकति यहाँ देख्नु पनि भएन होला, अलिकति जुम बढाएँ है मैले। ल, पेन टुलको प्रयोग गरिरहेका थियौँ। क्लिक, यसले अनि यसरी लिन सक्छौँ। त्यस पछाडि फेरि यहाँ क्लिक गरेँ अनि मैले यहाँ यसरी अब क्लिक गरिसकेपछि अब मुभ टुलमा गएर क्लिक गरेँ भने भयो। अनि यहाँ गएर हामीले रङ लगाउने हो, एड फिल भन्ने रङ लाग्यो। हेर्नुहोस् त, अघि हामीले रङ लाउन खोज्दा लागेको थिएन, अहिले लाग्यो। यसरी हामी कुनै भागलाई कलर गर्नको लागि पनि यसको प्रयोग गर्छौँ। पेन टुलले हामीले के गर्यौँ त, सेप बनाउन पनि प्रयोग गर्यौँ, सानो सानो भागहरूमा एङ्गलहरू बनाउन पनि हामीले प्रयोग गर्न सक्यौँ। राजकुमार सर?
हजुर तुलसी सर,
एकछिन सेयरिङको अवसर दिउँ होला होइन सर, यतिसम्म मात्रै गरौँ होला।
ए हुन्छ हुन्छ, हस्।
हुन्छ सर।
समस्या भए सेयरिङ गर्न, समस्या नभए आफूले गरेको काम पनि देखाइदिन अनुरोध गर्दछु। अनम्युट गर्नु न लक्ष्मी सर।
मेरो यो एयर
यताबाट म्युट थिचिएछ है फेरि।
सर यो अब यहाँ हामीले पढेको भनेको यो लाइन।
सरकोमा नेट समस्या हो कि स्वर काटिँदै आइरहेछ सर?
सबतिर गयो कि सर यो इरेजर टुल। नमस्कार सर, यो इरेजर टुलले नै काम गरिरहेको छैन मेरो, कसरी गर्नुपर्छ यसलाई चाहिँ?
हजुर म्याम।
यो इरेजर टुलले अलिकति बिग्रेर मेट्न खोजेको कि झन् लेख्छ मात्रै भयो, यसले मेट्दैन त के भयो?
ए अहिले मैले मात्रै तपाईँहरूलाई पेन टुल र लाइन टुलको सिकाएको छु कि म्याम। बिग्रियो भने मुभ टुलमा क्लिक गर्नुहोस्, सेलेक्सन टुल भनेर भन्छ नि, अनि त्यसले क्लिक गरेर डिलिट गर्नुहोस् म्याम, अनि डिलिट गर्नुहोस्।
हजुर। हस्। हजुर, अनि हस् सर।
भीमलाल सर अनम्युट पनि भइदिनुहोस् न।
तुलसी सर, एकपल्ट यो पेन टुलको बारेमा चाहिँ नि, यो पेनले घरि दुईतिर कोरिने आउँछ, घरि एकतिर कोरिने आउँछ, हो त्यो अलिकति त्यसको बारेमा भनिदिनु न सर।
ल हेर्नु सर, यहाँ हेर्नुहोस् न, म यसरी गरेँ, यसमा त डिलिट गर्न खोज्छु हुँदैन त।
ठिकै छ, यहाँ भीमलाल सरको कुरो सकेर अनि फेरि म अलिकति स्पष्ट तपाईँको कुरो पनि सुन्न भयो कि, अनि फेरि तपाईँलाई सोध्छु ल सर, अनि म भन्छु। ल भीमलाल सर भन्नु त।
हजुर, यो डिलिट गर्न खोज्छु हुँदैन त सर।
ए तपाईँले यो अहिले सब सेलेक्सनमा के अरे पोइन्टर टुलमा गर्नुभएको छ होइन, अब तपाईँले त्यहाँ क्लिक गर्नुपर्छ सर।
यहाँ?
हजुर, जुनलाई डिलिट गर्ने हो त्यसलाई क्लिक गर्नुहोस्, अब डिलिट गर्न सक्नुहुन्छ। यदि तपाईँ सबै एकैचोटि गर्ने माउसले सेलेक्ट गरेर अनि डिलिट गर्नुहुँदा नि हुन्छ।
हजुर।
घेरेर तान्ने, हामी जुन माइक्रोसफ्ट वर्डमा घेरेर छोपेर तान्ने गरेका थियौँ नि, त्यसै गर्नुहुँदा हुन्छ। अब डिलिट हान्नुहोस् त, किबोर्डबाट डिलिट।
ए भयो भयो। अनि सर यो यसमा पेन्ट गर्न खोज्छु हुँदैन त, रङ हाल्न खोज्छु त।
ए पेन टुलले गर्नु पर्यो सर।
जस्तै म यहाँ गरेँ सर, ल त।
क्लिक गर्नुहोस्, ठिक छ।
तुलसी सर,
ए आयो त सर।
हजुर सर, भयो सर।
यो
भीमलाल सर भयो नि होइन सर?
भयो सर, भयो।
के भन्नुहुन्थ्यो लक्ष्मण सर?
होइन, त्यो जुन घुमाउने लाइन थियो नि सर, हो त्यो तान्दा सिफ्ट नतानी, सिफ्ट नथिचिकन तान्दा नि हुन्छ?
हुन्छ हुन्छ।
ए।
अघि हाम्रो सरले पेन टुलको बारेमा सोध्दै हुन्थ्यो, यो ठ्याक्कै कहाँबाट थिच्ने, कता बटार्ने, कतिखेर छोड्ने, कतिखेर ड्र्याग गर्ने कुरोको समस्या हो।
हजुर।
यसमा अलिकति समस्या रहेछ जस्तो लाग्यो, अलिकति ट्रिकी खालको छ।
ए हो, हजुर हजुर। हुन्छ, म एकचोटि स्क्रिन सेयर गरेर भनौँ त सर।
सर।
हुन्छ, एकचोटि प्रश्न त्यो कतिखेर थिच्ने, कतिखेर छोड्ने, कहाँबाट ड्र्याग गर्ने भन्ने कुरो चाहिँ।
हजुर
सर। हेलो सर, होइन मेरो त सर त्यो के अरे फेरि त्यो के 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 आउँछ त?
हजुर सर। हजुर। ए ठिकै छ सर, अलिकति मैले सेयरिङलाई अगाडि बढाइहालेँ कि सर।
ए हुन्छ सर।
पेन टुलको थोरै कुरा गरेर अनि फेरि तपाईँलाई सेयर गर्ने अनुमति दिन्छौँ नि त।
हजुर, मेरो त हजुर फेरि रिपिट गर्नेको गरे त्यस्तै गर्नुपर्छ सर, इन्स्टल गर्न के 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 आउँछ त?
ए इन्स्टल तपाईँले धेरैपल्ट गरिसक्नुभयो सर।
के के हो?
ठिक छ सर, म अलिकति अहिले स्क्रिन सेयरबाट गरौँला सर।
ए हुन्छ।
पेन टुल लिइसक्नु भएको छ नि हाम्रो
हुन्छ सर। कस्तो छ काम सिद्धिएको हो कि?
सर सुन्दै हुनुहुन्छ नि हाम्रो तीर्थराज सर होइन?
हजुर।
सबै सर म्यामहरू नै भनौँ न।
हजुर हजुर, यो करिब करिब सबैकै समस्या हो कि घरि त क्रस भएको आउँछ, घरि माइनस भएको आउँछ, घरि दुईतिर लाइन देखाएको आउँछ नि त।
ए हुन्छ हुन्छ। ल। ए यसमा चाहिँ सर यहाँ यो पेन टुलमा चाहिँ हजुर, अब यसलाई क्लिक गरेर यसरी तान्नु हुँदा नि हुन्छ होइन, यसले चाहिँ अलिकति सेप परिवर्तन गर्छ।
हजुर हजुर हजुर।
तपाईँहरूले चाहिँ एकपल्ट क्लिक गर्ने अनि छोडेर जान, यसरी जाने हो क्या सर। यो चाहिँ सँगै झुन्डिएर आएको हुन्छ यतिखेर। मलाई लाग्यो तपाईँहरूले क्लिक गरेर क्लिक नछोडिकन तानिराख्नु भएको छ होइन। तपाईँले सुरुमा चाहिँ के गर्नुहोस्, एकपल्ट क्लिक गर्नुहोस्। अस्ति फोटोसपमा हामीले जसरी गऱ्यौँ त्यही तरिकाले अब क्लिक गरिसकेपछि अब यसरी कहाँ चाहिन्छ हेर्नुहोस्, सिप थिचेर सिधा रेखा देखाउन पनि सकिन्छ हामीले। अनि चाहिँ अब क्लिक गर्नुहोस् र सिप चाहिँ नथिच्नुहोस् है, क्लिक गर्नुहोस्, त्यो क्लिक नछोडिकन चाहिँ अब ड्र्याग गर्नुहोस्। तपाईँ कता घुमाउन चाहनुहुन्छ ए हो। अब यो सँगसँगै यहाँ डोरी जस्तो आइरहेको छ पेनमा, यसलाई इन्डिङ गर्न चाहिँ यहाँ गएर क्लिक गरिदिनुहोस्। अब त्यो इन्ड भयो त्यहाँनिर। अब जता घुमाउनु भए नि हुन्छ यो। अब तपाईँलाई कता ल्याउनु मन लागेको छ, यसरी ल्याउनुहोस् हो। फेरि यहाँनिर तपाईँलाई अब चाहियो नि, मैले क्लिक गरेर छोडिसकेको छु है। अब यहाँनिर क्लिक गरेर घुमाउनु मन लाग्यो भने फेरि क्लिक गरेँ अनि घुमाउनलाई चाहिँ क्लिक नछोडिकन घुमाउनुहोस्, बङ्ग्याउनलाई क्लिक नछोडिकन। त्यस पछाडि क्लिक छोडिसकेपछि अब यो सँगसँगै यहाँ यसरी झुन्डिएर आउँछ, यसलाई चाहिँ पाथ चेन्ज गर्नुपर्ने हुन्छ। हामीले फोटोसपमा चाहिँ अल्ट थिचेर क्लिक गरेका थियौँ, यहाँ चाहिँ हामी डाइरेक्ट गएर क्लिक गर्छौँ र फेरि अब हामी कहाँ जाने त, अन्तिम पोइन्ट यहाँ हो, गएर क्लिक गरिदिनुहोस्। क्लिक गरिदिनु साथै यहाँ ह्यान्डल सो देखाउँछ होइन।
भन्नु अझै के त भन्दै थियो।
यसरी हामीले चेन्ज गर्न सक्छौँ। अनि अर्को तपाईँहरूले
हेऱ्यौँ हेऱ्यौँ।
पेन टुल
अब भोलि हेरौँला फेरि।
यसरी क्लिक गरेर यहाँसम्म तान्नु हो, अनि फेरि नछोडिकन तान्दा यो घुमो। तर अघि सरहरूले चाहिँ के गर्नुभएको थियो त भन्दाखेरि तपाईँहरूले सुरुमा चाहिँ क्लिक गर्नुभयो अनि यसरी नै तान्नु भएको छ होइन सर? अनि यसरी चाहिँ यो सँगै जोडिएर आउँछ, कता लगो यसरी टुक्राउन खोज्यो, एउटा बनाउन खोज्छु अर्को बनेको जस्तो हुन्छ होइन सर? यसरी चाहिँ हो। त्यसैले हामीले चाहिँ के गर्नु पर्यो भने यसलाई चाहिँ पहिला हामीले एकपल्ट मात्रै क्लिक गर्ने, अनि त्यस पछाडि सार्ने, यसलाई कहाँनिर पुर्याउन चाहनुहुन्छ। अब सिप थिचेर सिधा बनाउन पनि सक्नुहुन्छ। अनि त्यत्तिकै यता ल्याउनु भयो। अहिले मैले केही गरेको छुइनँ, मात्रै क्लिक गर्दैछु, सिधा बनाउनलाई चाहिँ सिप थिचिरहेको छु, क्लिक।
के
अब यहाँनिर क्लिक गरेँ, अब यो जोडिसक्यो, घुमाइन नि त अहिले मैले रोटेसन अथवा बङ्ग्याउने काम गरिनँ। यतिखेर चाहिँ क्लिकै मात्रै गर्ने हो। यदि तपाईँ बङ्ग्याउन चाहनुहुन्छ भने चाहिँ जहाँ क्लिक गर्नुहुन्छ त्यहाँबाट फेरि क्लिक नछोडिकन ड्र्याग गर्नुहोस् अनि त्यो बङ्गिन्छ। कतिको स्पष्ट पार्न सके सर? अरू केही छ कि सर? बुझ्नु भएन कि?
बुझिएको छ सर, अहिले बुझिएको छ अहिले त।
अहिले त बुझियो सर। अब त्यही झुक्किँदो रहेछ क्या। अब त्यो थिची थिची तानियो भने चाहिँ दुईतिरै धर्का तान्दो रहेछ, अगाडि पनि पछाडि पनि।
दुईतिरै बढ्छ। हजुर
हजुर, त्यो हुँदा चाहिँ अब कता र कता अप्ठ्यारो हुँदो रहेछ होइन।
हजुर
टक्क एकपल्ट क्लिक गरेपछि जहाँसम्म तान्ने हो त्यहाँसम्म क्लिक नथिचिकन गएर त्यहाँ क्लिक गर्नुपर्ने रहेछ होइन।
हजुर हजुर। अनि बङ्ग्याउने बेलामा हजुर
अनि त्यहीँबाट बङ्ग्याउनु पऱ्यो भने चाहिँ त्यसलाई क्लिक नछोडिकन ह्यान्डल आउँछ, त्यो ह्यान्डल अनुसार कता कता बाङ्गो टेढो बनाउन सकिने रहेछ।
हजुर हजुर, क्लिक नछोडिकन पहिला कता बङ्ग्याउने हो त्यो डिरेसन दिनु पर्यो।
बुझ्यो।
त्यस पछाडि चाहिँ अनि तपाईँले सेपलाई अन्त्यसम्म पुर्याइसक्नु भएपछि अनि त्यो ह्यान्डलबाट बङ्ग्याउँदा हुन्छ।
हजुर, यो दुईटामा के फरक छ अलिकति भन्नु त। यो मुभ टुल र अर्को त्यो कालो भएको र नभएको छ नि दुईटा सेलेक्सन छ नि माथि।
यो पोइन्टर टुलले चाहिँ तपाईँले यसलाई सार्ने, सानो ठुलो बनाउने होइन, यसरी यस्तो सेपहरूमा हामी परिवर्तन पनि ल्याउन सक्छौँ। तर यसले के हुन्छ भन्दा यहाँनिर क्लिक गरेर हामीले अहिले यो सिधा छ, यी बङ्ग्याइयो हो, यसले चाहिँ नोट निकाल्दैन, यहाँ चाहिँ नोट निक्लिन्छ टुक्राउने ठाउँ होइन, यसले चाहिँ निकाल्न सक्दैन। यस्तो बिचबाट तान्दा यी सिँगै तानिन्छ। तपाईँले कतिखेर तान्न सक्नुहुन्छ हुन्छ भन्दाखेरि यहाँ चाहिँ अलिकति मैले यसलाई जुम बढाएँ, अहिले अलिकति यहाँ यसरी जस्तो यहाँ पोइन्ट छ हेर्नु है, अहिले तपाईँले कालोले यो पोइन्टमा समातेर तान्नुभयो भने चाहिँ सेप परिवर्तन भयो, तर यताबाट तान्दा सेपलाई तानिने मात्रै हुन्छ, सर्ने मात्रै हुन्छ। तर तपाईँले यो सफ्ट सेलेक्सनले क्लिक गरेर चाहिँ तान्नुभयो भने यहाँ यसरी यहाँ चाहिँ नोट उसले थपिदिन्छ है,
ह्यान्डलहरू आउने रहेछ नि त।
ह्यान्डलहरू आइदिन्छ है।
सर मैले अलिकति अब आजको फर्मल कुरा जोडेँ है।
यसरी चाहिँ चेन्ज गर्न सक्छु। हुन्छ सर।
आज हाम्रो कार्यशालामा सुनसरी जिल्ला र जिल्लाभन्दा बाहिरबाट पनि सर म्यामहरू जोडिनु भएको छ। मैले हाजिरीको लिङ्क छोड्न आँटेको हो। बराहक्षेत्र नगरपालिकाभित्र कार्यरत शिक्षकहरू जो एडभान्स कार्यशालाको रूपमा 24औं दिनसम्म आज आउनु भएको छ, उहाँहरूले मात्रै हाजिरी गरिदिनु होला। अन्य सर म्यामहरूले हाजिरी नचलाइदिनु होला। त्यो डाटाबेस अलिकति पछि उडाउनलाई समस्या अलिक बढी टाइम लाग्छ, त्यही भएर मैले अनुरोध गर्दै इनबक्समा हाजिरी छोडेँ है। हस्।
ल, बनाइसक्नु भएको सर म्यामहरू हुनुहुन्छ भने केही बनाउनु भएको छ भने सेयर गर्नुहोस्, अथवा समस्यामा हुनुहुने सर म्यामहरूले पनि सेयर गर्नुहोस् त। राज सर, तपाईँ पहिला यो विन्डोजको सिम्बोलमा क्लिक गर्नुहोस्। यहाँ तल।
हजुर।
तल।
फेरि सर अघि नै त्यो सबै काम सकेको, अहिले फेरि के भयो सर त्यो?
देखाएको ठाउँमा जानु त, त्यहाँ होइन सर।
ए।
मैले यता विन्डोजै देखाइरहेको छु नि, अर्कोपट्टि हेर्नु न।
ए सरी।
त्यो ठिकै छ, त्यसलाई त्यतिकै छोड्नु न, यता क्लिक गर्नु त तपाईँ। यहाँ तल देख्दै हुनुहुन्छ विन्डोजको सिम्बल कहाँ छ?
विन्डोजको सिम्बलै ए हजुर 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 हजुर
यहाँ कुनामा, लेफ्ट साइडको कुनामा हो, कुनामा क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्।
हजुर गरेँ सर।
यहाँ माथि हेर्नुहोस् त,
यहाँ माथि हजुर, यहाँ माथि हजुर
हो क्लिक गर्नुहोस्।
मेरो बिरुवा कस्तो पिरो गाडी हो।
हजुर।
बिरुवा।
सर के जेनेरेटमा कि फिनिसमा सर?
होइन, एकैछिन न सर, खुल्दैछ कि हेरेर।
हजुर।
तपाईँ भइसकेको छ सर, यहाँ तपाईँ
तुलसी सर,
ए भनेपछि सर यसलाई खोल्न चाहिँ, यसलाई उ गर्नको लागि चाहिँ यही उसमै जाने सर, टास्क उसमै जानुपर्ने विन्डोमै?
गरिसक्नु भएको छ। हजुर हजुर, तपाईँले यदि सर्टकट बनाउनुहुन्छ भने चाहिँ त्यहाँ राइट क्लिक गरेर सेन्ड टु डेस्कटप गरिदिनुहोस्, अनि डेस्कटपबाट खोल्न सक्नुहुन्छ।
ए सर कसरी सर?
तुलसी सर,
हजुर हजुर।
यो कलर फिल गर्दाखेरि नि सर, यो पेन टुलबाट चाहिँ बनाएको जो जुनसुकै मेटर जेलाई पनि कलर फिल गर्दाखेरि त यहाँ कलरहरू छान्ने ठाउँ देख्दिनँ सर यहाँ त।
ए त्यहाँनिर छ नि सर, त्यहाँ क्लिक गरेर छ त। ठिक छ अहिले
होइन, यो प्लस भएको ठाउँमा क्लिक गर्ने क्या हो?
राज सर,
होइन, माथि एड भन्ने छ नि, अहिले देखाउँला सर।
हजुर सर। सर यसलाई सर्टकटमा लान सकिन्छ त हजुर कि यही विन्डोबाटै खोल्नुपर्ने हो त यसलाई?
ल यसलाई क्लोज गर्नु न, यसलाई क्लोज गर्नु त सर।
ए हस् सर,
तपाईँ फेरि अघिकै ठाउँमा जानुहोस्, यसलाई पनि क्लोज गर्नुहोस्,
हुन्छ सर।
क्लोज, त्यो पछाडिकोलाई फिनिस गरिदिनुहोस्।
हजुर हजुर, यसलाई पनि फिनिस गर्ने सर?
हजुर हजुर,
म त त्यही त सर, अब सधैँ जस्तो अर्कोबाट खोल्न खोजेँ।
फेरि अघिकै ठाउँमा जानुहोस्, अघि ठाउँमा जानुहोस्,
हजुर
माथि त्यो प्रोग्राममा राइट क्लिक गर्नुहोस्, राइट क्लिक,
हजुर,
right click, right click गर्नुभयो।
राइट क्लिक हुँदैन त सर? ए हजुर हुँदैछ सर।
मोरमा जानुहोस्,
हस् हुन्छ सर। अनि
अनि
टास्क बारमा दिनु, टास्क बार, टास्क बार,
टास्क बारमा सर?
टास्क बारमा राख्नुभयो नि हुन्छ, त्यहाँ टास्क बार छ नि अलि माथि, टास्क बार,
टास्क बार राख्नु लगाइदिनु हो त। एरोमा जानु, एरोमा, एरोमा हो त, pin to task bar.
task Bar चाहिँ हो, क्लिक गरिदिनु,
यसमा होइन सर, पिन टु टास्क बारमा होइन सर?
क्लिक गर्नुहोस्। अब टास्क बारबाटै खोल्न सक्नुहुन्छ तपाईँले, तल आएर बसिसक्यो हेर्नुहोस्।
ए अघि सरले हस् सर, हजुर सकिन्छ।
हुन्छ हुन्छ सर, ल गर्न सक्नुहुन्छ नि सर अब। ल लक्ष्मी सर, हुन्छ हुन्छ।
हस् सर, हस् हजुर, हस् सर, धन्यवाद।
लक्ष्मी सर, ल कलर एकचोटि हेरौँ न त के भएछ।
हजुर सर,
राज सर, स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस्।
ए हुन्छ सर। सर मेरो अब हाजिर गर्न बाँकी भयो, यो कुरो नबुझेको कुरो सुने।
हजुर सर, हेर्नु त, यो बनाएँ होइन, अब यसलाई कलर फिल गर्न यहाँ गएर क्लिक गरेको कालो मात्रै पो आयो।
त्यही त, अब यहाँ बाँकी छ नि त सर।
हजुर,
हेर्नु त, मैले रातो गोलो त्यहाँ, त्यता होइन यतैपट्टि छ।
ए हजुर, यहाँनिर ए ए ए यहीँ चाहिँ ए अब यहाँबाट छान्ने जे गरे पनि, जस्तो यसलाई ब्ल्याङ्क राख्नु पर्यो भने
हजुर हो, छान्ने हजुर, जस्तो कलर चाहिन्छ छान्नु। ब्ल्याङ्क राख्नलाई नो फिल, सेतो लगाइदिनु हुँदा नि भयो, यहाँ सेतो लगाइदिनु हुँदा नि भयो।
नो फिल चाहिँ कहाँ छ त?
यदि तपाईँ भित्र फिल गर्नुहुन्न भने चाहिँ यो जुन अहिले माथि सेलेक्सन गर्नुभएको छ नि,
हजुर हजुर,
यो सेलेक्सनलाई नै यहाँबाट डिलिट गर्ने हो।
त्यो डिलिट हो।
ए, अनि फेरि पछि ल्याउन पनि सकियो
राजकुमार सर,
सकिन्छ सकिन्छ सकिन्छ।
यसलाई?
राजकुमार सर, मैले हाजिर गर्न सकिनँ, यता अल्मलिया थिएँ।
ए
बुझ्नुभयो राज सर? ए लक्ष्मी सर
हजुर हजुर,
हजुर हजुर हजुर।
बुझ्नुभयो?
खोइ के भन्नु हो सर उता?
तपाईँले यहाँ पहिला एउटा ब्याकग्राउन्डमा एउटा सेप ल्याउनु त फेरि,
मैले अल्मलिया,
अर्को सेप सर।
अथवा अनि बुझाउन सजिलो हुन्छ।
अल्मलिया।
अर्को सेप बनाउनु, दुईटा सेप बनाऊ, एउटा सेपमा कलर लाउनु,
हजुर, मैले यसलाई ऊ बनाएँ। ल
रेक्टेङ्गललाई बनाइदिन्न। ल अब त्यसलाई उहाँ
ल, अब म यता यो टुलमा जानु पर्यो होइन?
हजुर,
हजुर
अब यहाँ जानुहोस् र कलर फेर्नुहोस्, कलर लाउनुहोस् न।
हजुर।
अर्को कुनै कलर फेरिदिनु न यहाँ।
ल रातो लगाइदिएँ सर।
अब यसलाई चाहिँ बोकेर यहाँ ल्याउनुहोस् त, यतापट्टि लिएर आउनुहोस्।
हजुर
अहिले हाम्रो यहाँ कलर लागेको देखिरहेको छ होइन, सेतो।
हजुर।
अनि तपाईँले कुनै कलर लाउनु भयो भने यहाँ लाउन सक्नुहुन्छ क्या। अझै फेरि यहाँबाट फिल गर्नुहोस्।
यो सेतोलाई
सेतोमा, यो सेतोमा चाहिँ पहिला क्लिक गर्नुहोस् सर। सेतोमा चाहिँ
सेतोमै क्लिक छ जस्तो सर।
होइन, यहाँ सेलेक्सन हेर्नु न, माथिल्लो कालोमा भइरहेको छ।
ए यहाँनिर ए यसको लेयर
यो दोस्रो चाहिँ यो जुन लेयर हो सर, यहाँ गरेको कार्य स्टेपहरू चाहिँ यहाँ देखिन्छ।
जस्तो। ए यो हो।
अब यहाँ क्लिक गर्नुहोस्।
ए हजुर हजुर। ए
अब चाहिँ त्यहाँबाट कलर लाउनु त
देखिएन त सर।
देखिएन होइन, हाम्रो तल्लोमा छौँ सिलेक्सन।
हजुर,
माथिल्लो यो सेतोमा चाहिँ उसले थपिदियो होइन त, अर्को थपियो नि त कलर लाउँदा।
अर्को कलर थपिदियो यसले त, त्यसैमा त लागेन।
अब कलर लाउँदा चाहिँ अब यसैमा डबल क्लिक हो, त्यो हात भएको ठाउँमा डबल क्लिक गर्नु त सर, दिएन होइन, ठिक छ, यसलाई डिलिटै गरिदिनु।
गरिरहेको छु सर, केही पनि छैन। हजुर हजुर। ल
अब त्यसमा चाहिँ हामीले यसलाई क्लिक नै छ नि होइन सर, अघि हाम्रो लागेकै थियो नि होइन सर।
क्लिकमै छ सर।
अब यहाँबाट फिल गरी हेर्नु त, सेतै नै रहेको छ त्यो होइन।
अघि कलर लागेको थियो, कालै देखाउँछ सर, देखाउँछ यहाँ, तर रातो छ सर चाहिँ यहाँ।
यहाँ के अलिकति बाहिर तान्नु त सर, त्यहाँ हामीलाई मुनिपट्टि त्यो परेको छ र अनि हामी कलर फेरेको देखिरहेको छैन कि हो त रहेछ त। हेर्दा चाहिँ रातै देखिरहेको थियो, मुनि छोपिरहेको थियो, त्यसलाई सेलेक्सन भएकोले त्यस्तो देखिएको थियो क्या सर।
ए यी हो रहेछ नि सर, तल चाहिँ परेछ यो सेप। यो सेपलाई तल के लेयरबाट सार्नु अब?
अब जस्तो त्यो माथि ल्याउनलाई
होइन, जो यो ट्रायङ्गललाई माथि, यो रातोको माथि ल्याउन
तपाईँले एरेन्ज गर्नुपर्छ।
हामीले फोटोसपमा गरे जस्तै हो।
यहाँ मोडिफाईमा हेर्नु त,
मोडिफाई, ए हजुर, यहाँनिर
त्यहाँ एरेन्ज हुनुपर्छ, हेर्नुहोस् त, यी एरेन्ज छ।
यहाँ छ सर,
ब्रिङ टु फ्रन्ट गरिदिनुहोस्,
ब्रिङ टु
फ्रन्ट माथि नै छ नि हो।
यहाँनिर।
अब चाहिँ कलर चेन्ज गरी हेर्नु त ल तपाईँले।
ए अब कुनमा पो छु भन्ने कुरा कसरी थाहा हुने सर?
यो पाथमा अहिले त्यो छ होइन, फिल यही हेरौँ न, दुईपल्ट फिल गरिसकेका छौँ क्या हामीले होइन। यहाँ छ नि अर्को,
ए यहाँनिर छ फिल बेसिक।
क्लिक गर्नुहोस्। अब यहाँबाट कलर चेन्ज गरिदिनु।
ए सर, हामी त अनि कालोमा आउनु सर।
यो कालैमा त छौँ नि अहिले, चेन्ज गर्नु त
ए हो सर, ल
यसरी चाहिँ कालैमा छौँ। अब तपाईँले बोर्डरको रङ चेन्ज गर्न चाहिँ बोर्डरमै बसेर जानुहुँदा भयो, अथवा स्ट्रोक हेर्नुपर्छ क्या। यसलाई फेरि गरौँला सर, अरू हामी गर्छौँ।
हुन्छ सर, हुन्छ, हस् हस्।
हुन्छ, अरू सर म्यामहरूको पनि समस्या छ भने भन्नुहोस्, अथवा केही गर्नु भएको छ भने देखाउनुहोस्।
सर त्यो न्यु गर्दाखेरि जुन पेपरको सेप आउँछ नि सानो,
हजुर हजुर।
त्योभन्दा बाहिर चित्र कोर्यो भने के प्रिन्टमा नआउने कि के हो सर?
ए प्रिन्ट गर्दा भन्नाले एक्सपोर्टमा चाहिँ सर?
होइन, यहाँ यसले एउटा पेज जस्तो बिचमा छ नि, त्योभन्दा बाहिर चाहिँ चित्र कोर्यो भने हुन्छ हुँदैन?
हुन्छ हुन्छ, तपाईँले प्रिन्ट गर्दा अथवा एक्सपोर्ट गर्दा चाहिँ त्यो क्राइटेरियाभित्र राख्नुपर्छ।
त्यसलाई सर
हजुर।
यो किन यो यसमा केही गर्न सकिएन यो लाइनमा?
हजुर
यो लाइनमा केही गर्न सकिएन किन
भन्नाले सर?
यो जुन गएको छ नि यो लाइन यो सर।
हेलो,
अहिले त दीपक सरले गरिराख्नु भएको छ।
हेलो
ओहो, मेरो त ए सरी सरी सरी
सर,
हजुर।
यसलाई फोटोको रूपमा चाहिँ कसरी राख्नु जस्तो यसलाई बनाएँ नि मैले हिजो।
ए तिनीहरूको बाँकी नै छ सर, बिस्तारै हामी अगाडि बढ्छौँ, अलिक नआत्तियौँ होइन सर? ठिक छ, तपाईँले एकदम राम्रो अगाडि बढिसक्नु भएको छ, हामी बिस्तारै अगाडि बढ्छौँ, नआत्तिनुहोस् ल।
ए हजुर,
म त्यो क्रमशः लानेछु।
यो चाहिने सामान हो कि सर?
ठिक छ, अहिले एकैचोटि दिँदा गाह्रो हुन्छ कि, त्यही भएर चाहिँ हामी स्टेप बाई स्टेप जान्छौँ, सजिलो हुन्छ बुझ्नलाई पछि
अहिले नै चाहिने सामान हो अनि। हजुर।
सर,
फेरि। हजुर,
यहाँ यो अब एउटा चित्र बनाएर अर्को बनाउनु पर्यो भने नि मेरो यो छोड्दै छोडेन, धर्का अर्कोमा सार्छु आइहाल्छ।
त्यसलाई केले पेन टुलको प्रयोग गरिराख्नु भएको छ?
त्यो चाहिँ के गर्नुपर्छ सर? हजुर, पेन टुलको हजुर।
डबल क्लिक गर्नुहोस् न।
के ए हुन्छ सर, छुटो सर।
छुट्यो कि छुटेन? छुट्यो नि होइन?
हजुर।
तर तपाईँ जहाँ टुक्रा अन्तिम गर्नुपर्ने हो त्यो ठाउँमा गएर डबल क्लिक गर्नु होला है। सर, ए मन्दिरा थापा म्यामले गरिराख्नु भएको छ। म्याम भन्नुहोस्। म्याम, मन्दिरा म्याम बोल्नु भएन? बोल्दै गर्नुभयो भने समस्याहरू क्लियर हुने थियो म्याम।
हजुर सर।
हजुर।
ए, यो माइक्रोफोनमा के समस्या भयो क्या एकछिनसम्म यो नै होइन क्या सर।
ए
मैले पनि यहाँ कलर लाउनलाई नै गर्दै थिएँ सर, खोइ कसरी लाउनु?
कलर?
हजुर।
ए कलर लाउन त तपाईँले त्यता जानु परेन, कलर तपाईँले क्लिक गरिसक्नु भएको छैन त त्यो।
हजुर।
त्यहाँ कालो लागिसकेको छ होइन म्याम? अब तपाईँ यहाँ चाहिँ आउनुहोस्, कलर त लागेकै हो, कालो लागेको छ, फेर्नुहोस्, कस्तो कलर लाउनुहुन्छ?
हजुर। ए मैले अघि थिइनँ क्या सर।
भयो?
हजुर। ए, अनि यहाँ कसरी फेरि घुमाउने सर यो यस्तै यो एङ्गलहरू बनाउँदै कसरी घुमाउने?
ए त्यसलाई चाहिँ क्लिक गरेर डिलिट गर्नुहोस् त म्याम, डिलिट गरिदिनुहोस्। अझै
फोटोसप पनि नआएर जस्तो भयो।
अझै अझै डिलिट गर्नुहोस्। हो, अब पेन टुलमा जानुहोस्, पेन टुल।
हजुर। हजुर।
अब यहाँ एकपल्ट किटिक्क पार्नुहोस्, अब क्लिक छोडिदिनुहोस् है, क्लिक छोडिदिनुहोस्।
हजुर।
क्लिक छोड्नुभयो म्याम? हो।
छोडेँ सर।
अब त्यहाँ क्लिक गरेर क्लिक नछोडिकन तान्नुहोस्, यतातिर तान्नुहोस्, क्लिक नछोडिकन।
ए ए हजुर।
भयो? अब चाहिँ अब क्लिक छोड्नुहोस् अनि यो सेतो भाग यहाँ आउँछ, त्यहाँ क्लिक गर्नुपर्छ म्याम। तपाईँले त्यहाँ क्लिक गरिसक्नुभयो।
ए हो रहेछ।
अब त्यतिखेर फर्किन डिलिट गर्दै जानुहोस्, फर्किन सक्नुहुन्छ, डिलिट गर्नुहोस् त, डिलिट डिलिट।
ए
अनि त्यहाँ अन्त्यमा पुगेर फेरि व्हाइटमा क्लिक गरिदिनु भयो हुन्छ। फेरि गरी हेर्नुहोस्, अब तान्नुहोस्।
ए ए त्यो छोडिहाल्दो रहेछ।
ए छोडियो भने पनि उपाय छ, छोडियो भने नि उपाय छ।
हजुर।
डिलिट
हजुर।
फेरि ल यहाँ र दुई ठाउँ मात्रै क्लिक गर्नुहोस् त, त्यहाँबाट अर्को ठाउँ लानुहोस्। ल क्लिक गर्नुहोस्, भएको छैन, क्लिक क्लिक, छोड्नु भयो नि।
हजुर। ए
अब डबल क्लिकै हान्नु न हो त्यहाँनिर।
हजुर।
छोडिदिनुहोस्। त्यहाँ झुन्डिएको छ कि छैन यसो सार्नुहोस् त माउस।
छैन छैन सर।
अब तपाईँ यो सब सेलेक्सनमा जानुहोस्। अब यहाँ पक्रेर यसो तान्नुहोस् त, बिचमा है, बिचमा हो, पक्रेर मासतिर तान्नुहोस्,
ए ए
फेरि क्लिक गर्नुहोस्।
हामीसँग जुमको 5 मिनट समय बाँकी रह्यो है।
हुन्छ सर,
ए ए
राजकुमार सर, मेरो त हाजिरी हुँदैन, के हुन्छ नेक्स्ट सर?
हुन्छ क्या र सर अब हुन चाहिँ ए
हुन्छ, हो त्यसरी नै हुन्छ।
राजकुमार सर।
ल हुन्छ सर, अब म ट्राई गर्छु।
हुन्छ हुन्छ।
मलाई च्याट बक्समा एनिडेस्कको नम्बर राखिदिनु न टक्क टाइप गरेर।
नम्बरै म दिन्छु।
उत्तम सर,
सर माइक्रोफोन।
उत्तम सर भयो सर, अघि के भन्दै हुनुहुन्थ्यो?
सर मेरो सेयर भयो? यो लाइन क्या, यो कुनै सेलेक्सन नै देखाउँदैन यसले, के भएको यो?
ए त्यहाँ अरू चाहिँ क्लिक हुन्छ, त्यो चाहिँ हुँदैन सर?
जुन लाइन छ नि। अरू हुन्छ। के भयो यो? म त्यही त यो नौलो एउटा आयो।
हो, त्यसमा क्लिक, अर्कोमा मुभ टुलमै क्लिक गर्नुहोस् त। हो, त्यसले नि भेटेन?
कुनैले पनि भेट्दैन।
मुभ टुलले क्लिक गर्नुहोस् न, पोइन्ट टुलले।
राजकुमार सर,
अब के गर्नु भने नि सर, एकैछिन है,
सर
हजुर, हो यो समय
भीम सर च्याट बक्समा हाल्नु न, हल्ला हुन्छ कि यहाँ।
यो च्याट बक्समा हाल्न आउँदा के के लेख्नु पर्छ?
यसरी तान्नु त एकचोटि सेलेक्सन।
9 8 5 8 9 6 3 7 7।
लिएन।
यसो गर्नु सर, त्यो अहिले सबै सेलेक्सन भयो सर, अरूलाई सेलेक्सन गर्नु त सबैलाई त्यसरी नै तानेर।
बुझ्नुभयो सर?
माउसले ल लिँदैन
9 8 5
ल कन्ट्रोल जी गर्नु त,
यो।
8 9 6 3।
कन्ट्रोल जी गर्नु। अब यसलाई यो चित्रलाई तान्नु त। भएन सर, कन्ट्रोल जी नै भएन।
ए सिप कन्ट्रोल डी हो नि त।
ए सर तपाईँ नेपालीमा हुनुहुन्छ नि त, युनिकोड चलाइराख्नु भएको छ, सर्टकट कीले कामै गर्दैन।
ओहो, सरी सरी। ल अब control shift D.
अब फेरि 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 Selection गर्नुहोस्।
Okay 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 okay.
Bhim sir accept थिच्नु है।
कन्ट्रोल जी गर्नुहोस्, कन्ट्रोल जी।
Control shift A control G.
होइन गर्नु भने त अनग्रुप भइहाल्छ नि।
A control G.
थिचेँ सर,
अब हेर्नु त, त्यो तपाईँलाई त्यहाँ देखिएको कहिलेकाहीँ के हुन्छ भने नि सर, ह्याङ
त्यहीँबाट गयो।
अँ
भएर देखिएको मात्रै हुन्छ। एकचोटि सारी हेर्नुहोस् त, पछाडि गयो कि त्यो तानी हेर्नु त,
ए छैन, भागो कतातिर।
छोडिदिनु त। हो, त्यो कहिलेकाहीँ
अघि कतिचोटि डिलिट हाने गरेको त्यसलाई।
कम्प्युटर ह्याङ भएर नि त्यो रहिरहेको देखाउँछ क्या सर। त्यस्तो हुँदा रिफ्रेस गरेर हेर्नु होला, मिनिमाइज गरेर।
ए ए ए ए हस् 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 सर हस्।
हुन्छ सर। ल हामीसँग 2 मिनट लगभग बाँकी छ, अरू कुनै सर म्यामहरूले सेयर गर्न सक्नुहुनेछ।
तुलसी सर, कन्ट्रोल जी को चाहिँ के हो काम?
हजुर, ग्रुप गर्ने हो, सेलेक्ट गर्नुहोस् अनि कन्ट्रोल जी गर्नुभए चाहिँ ग्रुप हुन्छ।
ए हुन्छ सर। अनि सर मैले त्यो यो एङ्गल बनाउन खोजेको कि यो कोण बनेको त्यो अघि योभन्दा अगाडि एकजना म्यामलाई सिकाउनु भयो नि सरले, मेरो त्यो तानेको धर्का चाहिँ बाङ्गो हुन्छ।
अनि तपाईँले त्यो जसलाई बङ्ग्याउने हो त्यसलाई चाहिँ क्लिक गर्नु भएन नि त,
ए।
क्लिक चाहिँ गर्नुपर्छ। पवित्र म्याम छिटो भन्नुहोस्, टाइम एकदम थोरै छ।
सर यहाँ मैले रङ लाउनै सकिनँ अनि।
पेन टुलले बनाउनु भयो?
हजुर, यो पेन टुलले बनाएको सर।
मुभ त्यो सबसे के अरे त्यो पोइन्टर टुलले यहाँ क्लिक गर्नुहोस् त, त्यो ट्रायङ्गललाई क्लिक।
यो ट्रायङ्गललाई हजुर गरेँ सर।
यहाँ होइन, त्यो पोइन्टमा भयो हो। अब जानुहोस् त यहाँ कालोबाट, पख्नु है एकैछिन है, म देखाउँदैछु।
ए धेरै धेरै धन्यवाद।
यहाँ माथि, यहाँ घोप्टेको ठाउँमा कलर घोप्ट्याउने
सर हात पो आयो त। ए
कालो भएन
हो, यहाँ जानुहोस्, यता होइन म्याम, यता।
ए म चाहिँ त्यता चाहिँ गएँ त सर।
हजुर
ए भयो भयो भयो।
क्लिक गर्नुहोस्,
ए ला गरेँ सर।
खै त
लागेन।
भएन त सर, के भएको?
किन भन्दा तपाईँले यो यसको पोइन्टलाई जोड्नु भएको छैन, यहाँ बिग्रेको हुनुपर्छ यो पोइन्ट।
कलर लागेन। लाइन टुलले हो, यहाँनिर यहाँ बिग्रेको छ यो पोइन्ट।
हुन्छ सर, थाहा भयो। हस् हस्।
हुन्छ, हस्
भोलि फेरि यही समयमा, यही समय भन्नाले ठ्याक्कै 7 बजे ढिलो नगरिकन छुटौँला। आज ठ्याक्कै समय सकियो, यहाँ टाइम सुरु हुन थालिसक्यो, अब अटोमेटिक एन्ड हुन्छ। सम्पूर्ण सर म्यामहरूलाई शुभरात्रि, छिट्टो छिट्टो भन्दैछु है।
हस्, गुड नाइट सर, शुभरात्रि सर।
हस्
हस्,
हाजिर भएन।
हस् हस् सर, हस्।
शुभरात्रि सर। हस् हस्, शुभरात्रि सर।
सर।